सर नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद छ।
आज नेकपा एमालेको दाङ जिल्लाको विशेष कार्यक्रम, ठुलो कार्यक्रम हुँदैछ होइन, यो खास गरी के को तयारी हुँदैछ अहिले?
यो जनसङ्गठन समन्वय संयन्त्रको आयोजनामा कार्यक्रम हुँदैछ। आज हामीले खास गरी शान्तिपूर्ण जागरण अभियान नाम दिएर जुन खालको यो समाजमा अहिले चाहिँ एक खालको निराशा, कुण्ठा हैन, विकृति, विसङ्गति र चाहिँ रुल अफ ललाई पनि अस्वीकार गर्ने जुन एउटा मान्यता विकास हुँदैछ, त्यो मान्यता गलत छ। त्यसकारण यस्तो मान्यता यो समाजमा विकसित हुन दिँदै हुँदैन। त्यसकारण हामीले कानुनी राजको चाहिँ मान्यताको विकास गर्नुपर्छ। यहाँ संविधान छ, यहाँ कानुन छ। त्यसकारण त्यो विधि र कानुन र चाहिँ संविधान बमोजिम यो समाज अगाडि बढ्नुपर्छ, न कि कसैको आदेशमा यो समाजलाई हिँडाउने दुष्प्रयास गर्नु हुँदैन। त्यसकारण विधिको पालना गर्ने, सुशासनको पालना गर्ने, तपाईँको चाहिँ औद्योगिक व्यावसायिक वातावरण निर्माण गर्नका लागि हामीले आम दङ्गाली जनतालाई आश्वस्त पार्नका लागि नेकपा एमाले छ, यसको भातृ सङ्गठन छ, हामी छौँ। यो नागरिक समाजलाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले नागरिकको हैसियतबाट पनि सचेतताको भूमिका निर्वाह गर्नुपर्छ भनेर जनसङ्गठन समन्वय संयन्त्रको आयोजनामा हामीले आज यो शान्तिपूर्ण जागरण अभियान सञ्चालन गर्न गइरहेका छौँ।
यो जेनजी आन्दोलनको पछिको अहिले दाङ जिल्लामा नेकपा एमाले जागरण कार्यक्रम भन्नु भने आज गर्दैछ। विशेष गरी जेनजीले सरकार परिवर्तन गर्यो होइन, देशै हल्लायो भन्छन्, नेकपा एमालेलाई पनि हल्लाएको हो जेनजीले?
जेनजीको आन्दोलनपछि मात्रै नेकपा एमाले यस्ता कार्यक्रम गरेको छैन। नेकपा एमालेको स्थापना कालदेखि नै नेकपा एमालेको यस्ता राजनीतिक, सामाजिक र समाज रूपान्तरणका कार्यक्रमलाई निरन्तर आफ्नो स्थापना कालदेखि नै अगाडि बढाउँदै आएको छ। यद्यपि भदौको 23 र 24 गतेको जुन जेनजीका नाममा उठेको आन्दोलन र त्यसबाट हुन गएको जनधनको क्षति र अहिले समाजमा देखा परेको जुन निराशा छ, त्यो निराशालाई उत्साहमा परिणत गर्नका लागि नेकपा एमाले दाङ र यसका भातृ सङ्गठनहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र त्यो भूमिका निर्वाह गर्ने सन्दर्भमा जनसङ्गठनहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण त्यो भूमिका निर्वाह गर्नका लागि आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यद्यपि त्यो आन्दोलनका सकारात्मक पक्षहरूलाई हाम्रो चाहिँ साथ छ, सहयोग छ, समर्थन रहन्छ। त्यो आन्दोलनबाट देखा परेका जुन निराशाहरू छन् ती निराशाहरूलाई चिरेर समाजमा एउटा असल संस्कार निर्माण गर्नका लागि हामीले मूलभूत तपाईँको चाहिँ मान्यताको विकास गर्न सक्नुपर्छ। त्यसका लागि हामीले सबैलाई अपिल गरेका छौँ। त्यही अपिलका लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
अब जेनजीले सबै दलहरूलाई विस्थापित गर्यो भन्छन्, अहिले नेकपा एमाले खरानीबाट उठेको हो, के भन्नुहुन्छ हजुरले?
विस्थापित होइन, यो त्यो समस्या केही छिनका लागि समस्या सिर्जना भएको हो। हामीले हामीभित्रका आन्तरिक समस्याहरूलाई समाधान गर्दै, शुद्धिकरण गर्दै हामी जनतामा स्थापित सङ्गठन हो। हामी जनतामा स्थापित हाम्रो मूल चाहिँ के अरे राजनीतिक दल हो। हामीले त्यो चाहिँ मूल मान्यतालाई जनताका बिचमा नेकपा एमाले स्थापित छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। यद्यपि हामीमा भएका केही समस्याहरूलाई हामीले निराकरण गरेर हामीलाई अहिले जलाइएको छ, ढलाइएको छैन। हामी जलेका छौँ, हामी सुदृढ भएर व्यवस्थित भएर अगाडि बढ्दैछौँ।
अब नेतृत्वको बारेमा के हुन्छ? विशेष गरी पूर्व सम्माननीय प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति पनि प्रश्नहरू खडा भएका छन् नि।
त्यो नेकपा एमालेको नेतृत्वको विषयमा नेकपा एमाले तपाईँको चाहिँ जनताको महत्त्वपूर्ण जिम्मेवार र चाहिँ आधारभूत पार्टी हो। यसले जनताका समस्या, नेता पार्टी कार्यकर्ताका समस्याहरू सिङ्गो राज्यलाई नै लिड गर्ने भएका कारण यो समस्या ठुलो समस्या होइन। हाम्रो नेतृत्वले सहज रूपमा सबै समस्यालाई समाधान गरेर आफ्ना आन्तरिक समस्याहरूलाई पनि व्यवस्थापन गरेर कुशलतापूर्वक अगाडि बढ्छ। म यो कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अब दाङमा नेकपा एमाले जागेकै हो त्यसो भए जेनजी पछि अब जेनजीलाई के भन्न चाहनुहुन्छ खास गरी?
नेकपा एमाले हिजो पनि जागेको थियो, आज पनि जागेको छ र भोलि पनि निरन्तर जनताको पक्षमा जाग्ने छ। र जेनजीको सन्दर्भमा हाम्रो भनाइ छ, उहाँहरूले सुशासनको माग गर्नुभएको छ, यसमा हाम्रो साथ छ, सहयोग छ।
जेनजीले गर्दा
भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने कुरा छ, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा हाम्रो साथ छ, सहयोग छ। समाजमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ भन्ने मान्यतामा हाम्रो साथ सहयोग छ। एउटा कुरामा हाम्रो साथ छैन, सरकारी सम्पत्ति आगो लगाउने, त्यसपछि तपाईँको चाहिँ के अरे हत्या हिंसामा रमाउने, प्रहरीलाई चाहिँ ड्युटीमा खटिएका प्रहरीलाई चाहिँ के अरे हत्या गर्ने, त्यसपछि राष्ट्रिय सम्पदाहरू जलाउने, जुनसुकै तहको मान्छे होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ, कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
अब जेनजीका युवा विशेष त्यसो भए कारवाहीको दायरामा आउनुपर्छ भन्ने तपाईँको धारणा हो? जसले विध्वंस मचायो, जसले पार्टी कार्यालय जलाएका छन् नेकपा एमाले,
जो ऐतिहासिक सम्पदा जलाउने, सरकारी सम्पत्ति आगजनी गर्ने, निजी व्यक्तिको चाहिँ के सम्पत्ति आगजनी गर्ने जुनसुकै होस्, चाहे त्यो जेनजी होस्, चाहे नेकपा एमाले होस्, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे नेकपा माओवादी होस्, चाहे अरू कुनै मान्छे किन नहोस्, कानुनको दायरामा ल्याउनुपर्छ।
जेनजीका युवाहरूले विशेष गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्छ भनेर माग गरिरहेका छन्, उठाइरहेका छन्। यो प्रति नेकपा एमालेको धारणा अथवा दाङ जिल्लाको के छ?
उहाँहरूको तत्कालको प्रतिक्रिया हो, त्यसको आधार र प्रमाण रहेमा हाम्रो साथ सहयोग रहन्छ। एकछिनको आक्रोशको कुनै अर्थ हुँदैन। त्यसकारण म जेनजीका साथीहरूलाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, समाज रूपान्तरणका निम्ति नेकपा एमाले तयार छ। त्यसको एउटा साङ्केतिक स्वरूप आज हामीले दाङमा देखाउँदैछौँ।
हस्, धन्यवाद सर। सर नमस्कार।
नमस्कार।
हजुर, नेकपा एमाले दाङ जिल्लाको इन्चार्ज पोलिटब्युरो सदस्य पनि हुनुहुन्छ होइन, अनि साथै घोराही उपमहानगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
आजको यो कार्यक्रमको बारेमा विशेष जानकारी के छ, दिन सक्नुहुन्छ?
धन्यवाद। हाम्रो पार्टी नेकपा एमाले निकट सबै जनसङ्गठनहरू 23वटा जनसङ्गठनले यो देशमा जेनजी आन्दोलनपछि उत्पन्न भएको जुन परिस्थिति छ त्यो परिस्थितिको आधारमा हामी यो देशको राष्ट्रियता बचाउने सवालमा र यो देशमा शान्ति सुरक्षा कायम गर्ने सवालमा गलत गर्नेहरूलाई अथवा चाहिँ आन्दोलनको क्रममा सार्वजनिक क्षतिमा के अरे सम्पत्तिमा क्षति पुर्याउने र व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याउने त्यस्ता व्यक्तिहरूलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउने र यो मुलुकमा संवैधानिक हिसाबले मुलुक चल्नपर्छ भन्ने हिसाबले नेकपा एमालेको निकट जति पनि जनसङ्गठनहरू छन् सबै जनसङ्गठनले आज आह्वान गरेर शान्ति र्यालीको आयोजना गरेको छ र आम नागरिकहरूलाई निर्भयपूर्वक आफ्नो पेसा रोजगार गर्न मुलुकमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन मूल्य मान्यता छ त्यसैको आधारमा आफूलाई अगाडि बढाउन कहीँ कतै कुनै किसिमको के अरे गलत खालको गतिविधि र अराजकता हुनु हुँदैन भन्ने मान्यताको आधारमा आज नेकपा एमाले निकट सबै जनसङ्गठनले यो कार्यक्रम आयोजना गरेको कुरा म जानकारी गराउन चाहन्छु।
अब यो विशेष गरी जेनजी आन्दोलनबाट नेकपा एमाले कमजोर भयो, सरकारबाट विस्थापित हुनु पर्यो, एक नेकपा एमाले ढलिसकेको छ भन्ने प्राय बजारमा सुन्न सकिन्छ नि।
हजुर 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 हजुर, त्यो सब भ्रम कुरा हो। यति बेला नेकपा एमाले नै यो देशको सबैभन्दा जिम्मेवार पार्टी हो। यो देशको राष्ट्रियता जोगाउने सवालमा, शान्ति सुरक्षा कायम गर्ने कुरामा, सुशासन कायम गर्ने कुरामा, विकास निर्माणलाई अगाडि बढाउने कुरामा नेकपा एमालेलाई जनताले राम्रै गरी चिन्दछन्। त्यस कारणलाई कसैलाई त्यस्तो खालको भ्रम परेको छ भने त्यो गलत कुरा हो। अहिले पनि हामी जनताको पक्षमा, जनताको विकासमा र समृद्धिको लागि हामी तयार छौँ भन्ने कुराको सन्देश नेकपा एमाले देशव्यापी रूपमा दिन सक्छ र दाङबाट जनसङ्गठनको माध्यमबाट यो कामलाई अगाडि बढाएको छ।
जेनजी आन्दोलनमा विशेष गरी घोराही उपमहानगरपालिकामा ठुलो क्षति भएको छ, व्यक्तिगत रूपमा तपाईँको निवास पनि क्षति भएको छ, योलाई के भन्न चाहनुहुन्छ, यो दृष्टिकोण राख्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, पहिलो कुरा त सार्वजनिक सम्पत्ति क्षति गर्नु, व्यक्तिगत सम्पत्ति क्षति गर्नु गलत कुरा हो। वास्तवमा गलत गर्नेहरूलाई सजाय दिनुपर्छ भन्ने हाम्रो अत्यन्त मान्यता छ। सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने जुन जेनजी आन्दोलनको माग छ त्यसमा हामी नितान्त गम्भीर छौँ र त्यसलाई हामी पनि समर्थन गर्छौँ। तर त्यसका नाममा गरिएका जति पनि चाहिँ गलत गतिविधिहरू छन्, क्षति पुर्याइएको छ सार्वजनिक रूपमा, त्यो सिङ्गो जनताको सम्पत्ति हो, जनताले सेवा लिने ठाउँ हो र हाम्रो राज्य सञ्चालन गर्ने ठाउँ हो। त्यस कारणले त्यस्तो कुराहरूलाई हामीले संरक्षण गर्नुपर्छ। त्यस्तो कुराहरूलाई जति पनि जनताको चिजलाई बचाएर लग्नुपर्छ भन्ने कुरामा नेकपा एमाले सचेत छ।
अब नेकपा एमाले उठ्न सक्छ, अब जनताको माझमा जान सक्छ, जनताको मन जित्न सक्छ?
नेकपा एमालेको देशव्यापी सङ्गठन छ, देशव्यापी पार्टी सङ्गठित सदस्यहरू हुनुहुन्छ। आवश्यक पर्दा देश र जनताको लागि जस्तो सुकै परिस्थितिमा पनि उहाँहरू सबै अगाडि आएर जस्तो परिस्थितिसँग पनि सामना गर्न तयार छ, त्यो शक्ति छ। कहीँ कतै हाम्रो नेकपा एमाले कमजोर भएको छैन भन्ने कुराको सन्देश नै त दिन चाहन्छु।
अब नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली अब पार्टी अध्यक्षमै रहनुहुन्छ कि अथवा परिवर्तन हुनुहुन्छ अथवा कोही युवा नेताहरू आउन सक्छन्?
हजुर, अब यसको बारेमा हामीहरू केही नै अझै बोलेका छैनौँ। पार्टीको तर्फबाट जे निर्णय हुन्छ त्यही नै हुन्छ। त्यस कारणले नेतृत्वको बारेमा हामी चाहिँ केही भन्न चाहँदैनौँ।
हस्, धन्यवाद सर विचारको लागि।
हस् हस्, धन्यवाद।
नवचेतनासहित नवजागरणसहित युवा उठ्नुपर्नेछ। नेकपा एमाले यसरी युवाहरूलाई उठाउनेछ भन्ने कुरा पनि म यहाँहरूका बीचमा राख्न चाहन्छु। अब यो शान्तिको अभियान अगाडि बढाउनेछ र नेकपा एमाले सबैको सुरक्षाका निमित्त, सबैको शान्तिका निमित्त अपिल गर्दै सबैलाई खबरदारी।
ट्राफिक चोक, ट्राफिक।